यो पोल ढल्यो भने चाहिँ डाइरेक्ट घरमा अब आगो लाग्छ हो। किनकि सुन्नु नि भएन, यहाँ यसरी तारहरू बाँधेर जानुभएको छ, भाग्नु सक्दैन नि त, सानो नानी छ हो।
हाम्रो त घर त एकदमै खतरामा छ नि यो पोस्टले गर्दा।
अनि किनकि सानो नानीसँग अब हामी राति भाग्नु पाउँदैन।
पञ्चायत समिति साथै विद्युत विभागका कर्मचारी लप्चू आलुबारी गाउँमा रहेको विद्युतीय पोल स्थलको भ्रमण गरेका छन्। निरीक्षणपछि विभागीय कर्मचारीले भने, उनीहरूले यो समस्याको बारे अनुसन्धान गरिरहेका छन् र चाँडै नै समस्या समाधान गर्नेछन्। उनले थप जनाए अनुसार यसले गम्भीर समस्या निम्ताउन सक्छ र विद्युतीय पोल मुनिको घरलाई क्षति पुर्याउन सक्छ र यसको चाँडो समाधान गर्ने प्रयास चलिरहेछ। घरको परिवारले परिस्थितिबाट अत्यन्तै खतरा महसुस गरिरहेको छ र उनीहरूसँग एउटा सानो नानी पनि छ, जसले परिस्थितिलाई अझ खतरामा पार्छ। परिवारकी एक सदस्य सुषमा थापाले भनिन्, उनी विशेष गरी रातको समयमा अत्यन्तै चिन्तित रहने गर्छिन्। उनले भन्छिन्, यदि पोल ढल्यो भने यसले घर जल्नेछ। उनको घरमा एउटा सानो नानी पनि छन्। यस समस्याले उनीहरूको र परिवारका सदस्यहरूको सुरक्षालाई खतरामा पार्छ। यसभन्दा अगाडि उनीहरूले विद्युतीय विभागलाई धेरैचोटि पोल विषयमा अनुरोध गरे पश्चात समस्याको समाधान अहिलेसम्म पनि भएको छैन।
यहाँ चाहिँ अब 3-4 महिना भइसक्यो नि त यो पोल लागेको। अन्त अब हाम्रो घर त्यहाँ सिधै छ, यो पोल ढल्यो भने चाहिँ डाइरेक्ट घरमा अब आगो लाग्छ हो। किनकि अब हाम्रो त सानो नानी छ, सानो नानीसँग बेलुका सुत्नुपर्छ। अनि किनकि सानो नानीसँग अब हामी राति भाग्नु पाउँदैन, किनकि अहिले पानी पर्छ, अचानक पानी परेपछि चाहिँ यो डाइरेक्ट जाने डर छ हो। म चाहिँ तपाईँहरूलाई भन्नु चाहन्छु कि यो छिटो गरिदिनु होला। हामीले पहिलाबाट भनेको यो छिटो गरिदिनुहोस्, छिटो गरिदिनुहोस्। उहाँहरूले बनाउने मान्छे पठाए यहाँनिर, तर नि राम्रो बनेको छैन कि यहाँ चाहिँ, किनकि सुन्नु नि भएन, यहाँ यसरी तारहरू बाँधेर जानुभएको छ। अब यहाँ बाइचान्स यो ढल्यो भने चाहिँ डाइरेक्ट हाम्रो घर जाने डर छ। तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब जहाँ पनि तपाईँहरूले यसरी लाउनुहुन्छ, तर राम्रोसँग हेरेर, राम्रोसँग याद गरेर लगाइदिनु भन्न चाहन्छु म चाहिँ। किनकि अहिलेको जमाना पानी पर्छ अब हो, जुन जुलाई लाग्यो हो, त्यही भन्छु म चाहिँ। हजुर, चिन्ता हुन्छ, किनकि अब यो त घर त हो, हाम्रो सबै कुरो यो घरमा छ नि त, भाग्नु सक्दैन नि त, सानो नानी छ हो। अब बाइचान्स पानी परेर पहिरो आएर यो पोल ढल्यो भने त घर जान्छ हाम्रो। हजुर, बनाउने मान्छे हजुर जो पनि हुनुहुन्छ, सबै जग्गा, यहाँ मात्रै भन्दिनँ, आलुबारी लप्चूमा मात्रै भन्दिनँ, सबै जहाँ नि बनाउनुहुन्छ, तर बनाउने मान्छे राम्रो पठाइदिनु होला भन्न चाहन्छु म चाहिँ। हजुर, नाम सुषमा थापा।
अर्को सदस्य सीता राईले भनिन्, विद्युतीय पोल जडान गरेको 2 वा 3 महिना भइसक्यो र विभागलाई चाँडै समस्या समाधान गर्न अनुरोध गर्दछु।
के भन्नु अब, यो त हामीले पहिला त्यो बनाउने सरलाई भनेको, हामीले त्यत्रो कति यहाँ गाउँघरमा उयो यो भन्नुपर्छ, हामी त एप्लिकेसन लेख्नुपर्छ होला भनेर उयो गरिरहेको थियौँ। भन्नु भन्यो, कतिजनाले फोटो खिचेर पठायो अरे हो। यो गाउँकोहरूले फोटो खिचेको छु, मैले पठाएको छु, आउँछ, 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 आउँछ भन्दा भन्थ्यो हो। अन्त अहिलेसम्म आएको छैन। आज तपाईँहरू आउनुभएछ, हामी एकदम खुसी छौँ। हाम्रो त घर त एकदमै खतरामा छ नि यो पोस्टले गर्दा। 2-3 महिना यस्तै भयो होला, फेब्रुअरी मार्चतिर होला हौ।